स्थानीय तहको उपनिर्वाचनमा सबैभन्दा बढी जोखिम कसैलाई छ भने त्यो नेकपा माओवादी केन्द्रलाई छ। किन पनि भने कतिपय स्थानमा माओवादी विरुद्ध सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन गरेर साझा उम्मेद्वार उठाएका छन्। त्यसबाहेक पनि अघिल्लो पटक नेपाली काङ्ग्रेस सहितका तत्कालीन गठबन्धनको सहयोगमा माओवादीले जितेका स्थानमा फेरि जितकै नतिजा निकाल्न उत्तिकै चुनौतीपूर्ण देखिएको छ। 2079को निर्वाचनमा माओवादीले तत्कालीन सत्ता गठबन्धन दल नेपाली काङ्ग्रेससँग केही स्थानमा तालमेल र केही स्थानमा एकल प्रतिस्पर्धा गरेको थियो, तर नतिजा उसले चाहे अनुसार आएन। त्यतिबेला माओवादीले जितेका 8 पदमा मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ। अघिल्लो पटक जितेका तिनै 8 सिट समेत अहिले दाउमा छन्। त्यसो त माओवादीले उपनिर्वाचन हुन लागेका देशभरका 44 पदमध्ये कम्तीमा 12 स्थानमा जित्ने दावी गरेको छ। 44 मध्ये 40 स्थानमा मात्रै माओवादीले उम्मेदवारी दिएको छ। अहिले उपचुनाव हुन लागेका मध्ये अघिल्लो चुनावमा 29 स्थानमा माओवादीले प्रतिस्पर्धा गरेको थियो, जसमध्ये 8 पदमा जित हात पारेको थियो। माओवादीले अघिल्लो निर्वाचनमा रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका उपाध्यक्ष र हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्ष जितेको थियो। यसैगरी महोत्तरीको रामगोपालपुर नगरपालिका 2, मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12, रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका 2, जाजरकोटको कुसे गाउँपालिका 7, कालीकोटको तिलागुफा नगरपालिका 4 र दार्चुलाको दुखु गाउँपालिका 5 को वडा अध्यक्ष यसअघि माओवादी केन्द्रले जितेको थियो। उपचुनाव हुने 44 स्थानमा अघिल्लो पटकको मत परिणाम हेर्दा माओवादी त्यति बलियो अवस्थामा छैन। थप सिट जित्ने भन्दा पनि पहिले जितेकै सिट समेत जोखिममा पर्न सक्ने देखिन्छ। कोशी प्रदेश अन्तर्गत उपचुनाव हुने 8 पदमा माओवादीले उम्मेदवारी दिएको छ। मोरङको गरामथान गाउँपालिका अध्यक्षमा माओवादीले नमनारायण माझीलाई पालिका अध्यक्षको उम्मेद्वार बनाएको छ। गत चुनावमा माओवादीका उम्मेद्वार विजय कुमार सरदारले 2727 मत पाएर तेस्रो स्थानमा चित्त बुझाएका थिए। नेपाली काङ्ग्रेसका जयप्रकाश गच्छेदार थारूले 7605 मत ल्याएर विजयी भएका थिए। दोस्रो स्थानमा एमाले थियो। ताप्लेजुङको सिरिजङ्गा 3मा अघिल्लो पटक माओवादी केन्द्रले उम्मेदवारी दिएको थिएन। यहाँ काङ्ग्रेसका उम्मेद्वार दिलप्रसाद बोखिमले 403 मत ल्याएर जितेका थिए। निकटतम प्रतिस्पर्धी एमालेका कुमारी साबादेनले 379 मत पाएकी थिइन्। यसपटक भने माओवादीले अम्बी साउदेनलाई उम्मेद्वार बनाएको छ। यस्तै झापाको कन्काई नगरपालिका 6मा माओवादीका उम्मेद्वार रेवत बहादुर रेग्मीले 294 मत पाएर तेस्रो स्थान हासिल गरेका थिए। एमालेका दीर्घबहादुर थापाले 508 मत ल्याएर विजयी भएका थिए। माओवादीले यसपटक गणेश थापालाई उम्मेद्वार बनाएको छ। तेह्रथुमको लालीगुराँस नगरपालिका 8मा माओवादीले उपनिर्वाचनका लागि उम्मेदवारी दिएन। अघिल्लो पटक यहाँ काङ्ग्रेसको उम्मेद्वार तेजमान लिम्बूले 524 मत पाएर विजयी भएका थिए। माओवादीका उम्मेद्वार तेस्रो स्थानमा थिए। सुनसरीको गढी गाउँपालिका 6मा माओवादीका उम्मेद्वार कुशेश्वर खेरवारले 424 मतसहित दोस्रो स्थानमा थिए। एमालेका सदानन्द उराव झागरले 712 मत पाएर विजयी भएका थिए। यसपटक पनि माओवादीले कुशेश्वरलाई नै उठाएको छ। ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5मा माओवादीका उम्मेद्वार मानबहादुर सुनुवारले जम्मा 30 मत पाएका थिए। यहाँ काङ्ग्रेसका उम्मेद्वार गोपीकृष्ण कार्कीले 384 मत पाएर विजयी भएका थिए। दोस्रो र तेस्रो स्थानमा क्रमशः एमाले र एकीकृत समाजवादी भएका थिए। निकै कमजोर जनाधार भए पनि यसपटक माओवादीले मानबहादुर सुनारलाई उम्मेद्वार बनाएको छ। उदयपुरको त्रियुगा नगरपालिका 12मा माओवादीका नवीन बान्तावा राईले 404 मत पाएर तेस्रो भएका थिए। यहाँ काङ्ग्रेसका चुडाराज काफ्लेले 439 मतसहित विजयी भएका थिए। एमाले माओवादीभन्दा 4 मतले अगाडि रहेको थियो। माओवादीले उनै नवीन बान्तावा राईलाई उम्मेद्वार बनाएको छ। उदयपुरको बेलका नगरपालिका 9मा माओवादीका उम्मेद्वार हरिबहादुर श्रेष्ठ जोशी 176 मतसहित चौथो स्थानमा रहेका थिए। काङ्ग्रेसका उम्मेद्वार पदमबहादुर खड्काले 671 मत ल्याएर जितेका थिए भने दोस्रो र तेस्रो स्थानमा क्रमशः एमाले र जसपा नेपालका उम्मेद्वार रहेका थिए। माओवादीले यहाँ भरत घिमिरेलाई उठाएको छ। यसैगरी मध्य प्रदेशका 6 पदमा माओवादीका उम्मेद्वार छन्। गत चुनावमा सप्तरीको डाक्नेश्वरी नगरपालिका 1मा 63 मतसहित माओवादीका उम्मेद्वार चन्द्रकान्त शाह छैटौँ स्थानमा थिए। काङ्ग्रेसका प्रितमलाल चौधरीले 535 मत पाएर विजयी भएका थिए। माओवादीबाट यसपटक प्रमोद कुमार चन्द उम्मेद्वार बनेका छन्। डाक्नेश्वरी नगरपालिकाकै वडा नम्बर 4मा माओवादीका उम्मेद्वार बौवालाल रामले जम्मा 18 मत पाएका थिए। काङ्ग्रेसका उम्मेद्वार हरिप्रसाद यादवले 333 मत पाएर विजयी भएका थिए। माओवादीले बिन्दादेवी रामलाई उपनिर्वाचनका लागि उम्मेद्वार बनाएको छ। यस्तै धनुषाको धनुषाधाम नगरपालिका 1मा माओवादीका उम्मेद्वार सुनिल कापर 369 मत पाएर तेस्रो स्थानमा थिए। यहाँ काङ्ग्रेसका विश्वनाथ यादवले 618 मत ल्याएर विजयी भएका थिए। यसपटक पनि सुनिल कुमार कापरलाई नै माओवादीले उम्मेद्वार बनाएको छ। महोत्तरीको रामगोपालपुर नगरपालिका 2 माओवादीका मुकेश कुमार यादवले 433 मत ल्याएर विजयी भएका थिए। उनका प्रतिस्पर्धी काङ्ग्रेसका मोहम्मद जनिब खाँले 375 मत पाएका थिए। यो पटक माओवादीले आइपी कुमार यादवलाई उम्मेद्वार बनाएको छ। रौतहटको इस्नाथ नगरपालिका 7मा अघिल्लो पटक माओवादीले उम्मेदवारी दिएको थिएन। यहाँ एमालेका शेख खलिउल्लाहले 683 मत पाएर विजयी भएका थिए। काङ्ग्रेस दोस्रो र एकीकृत समाजवादी तेस्रो भएका थिए। यसपटक माओवादीले शेख अमिरुललाई उम्मेद्वार बनाएको छ। रौतहटकै राजपुर नगरपालिका 6मा माओवादीका नुरुल हक मन्सुरी 17 मतसहित पाँचौँ स्थानमा थिए। काङ्ग्रेसका शेख मोजरे आलमले 534 मत पाएर विजयी भएका थिए। उपनिर्वाचनमा माओवादीले जिकरुल्लाहलाई उम्मेद्वार बनाएको छ।
रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 8मा माओवादीका उम्मेद्वार सर्वजित महरा चमारले 10 मत मात्रै पाएर छैटौँ स्थानमा थिए। यहाँ जसपा नेपालका उम्मेद्वार रामाज्ञ राय यादव 764 मतसहित विजयी भएका थिए। यसपटक माओवादीले यहाँ उम्मेदवारी दिएको छैन। बागमती प्रदेशका 6 पदमा माओवादीले उम्मेदवारी दिएको छ। काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुखमा शिवशरण महर्जनलाई उम्मेद्वार बनाएको छ। अघिल्लो चुनावमा उनी महर्जन 4090 मतसहित तेस्रो स्थानमा चित्त बुझाएका थिए। काङ्ग्रेसका राजकुमार नकर्मीले 9043 मत पाएर विजयी भएका थिए। माओवादीलाई यसपटक एकीकृत समाजवादीले पनि समर्थन गरेको छ। किर्तिपुर नगरपालिका 1मा माओवादीका उम्मेद्वार विनोद कुमार महर्जन 273 मतसहित तेस्रो स्थानमा पुगेका थिए। यहाँ पनि काङ्ग्रेसका उम्मेद्वार हिरालाल महर्जन 778 मतसहित विजयी भएका थिए। यो पटक माओवादीबाट अष्टमान महर्जन उठेका छन्। यस्तै किर्तिपुर नगरपालिका 4मा माओवादीका उम्मेद्वार राकेश बुढाथोकी 73 मतसहित पाँचौँ स्थानमा थिए। अघिल्लो निर्वाचनमा यहाँ स्वतन्त्र उम्मेद्वार श्याम कुमार अधिकारी 1380 मतसहित विजयी भएका थिए। माओवादीले यसपटक नारायण विष्टलाई उठाएको छ। काठमाडौँ महानगरपालिका 16मा गत चुनावमा माओवादीले उम्मेदवारी दिएको थिएन। यहाँ काङ्ग्रेसका उम्मेद्वार मुकुन्द रिजालले 4019 मत ल्याएर विजयी भएका थिए। यसपटक माओवादीले एकीकृत समाजवादीका उम्मेद्वारलाई समर्थन गरेको छ। गठबन्धनका कारण दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष अघिल्लो पटक माओवादीले काङ्ग्रेसलाई छोडेको थियो। यसपटक निमलेकी शेर्पालाई माओवादीले उम्मेद्वार बनाएको छ। नुवाकोटको ककनी गाउँपालिका 2मा माओवादीका उम्मेद्वार कृष्ण घिमिरे 734 मतसहित दोस्रो स्थानमा थिए। काङ्ग्रेसका उम्मेद्वार तिलक बहादुर लामाले 8088 मत पाएका थिए। यसपटक माओवादीले मिलन घिमिरेलाई उम्मेद्वार बनाएको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12मा माओवादीका ललित बहादुर घलान 1371 मत पाएर विजयी भएका थिए। दोस्रोमा काङ्ग्रेसका अर्जुन प्रसाद तिवारीले 1340 मत पाएका थिए। उपनिर्वाचनका लागि माओवादीले रबिन प्रधानलाई उम्मेद्वार बनाएको छ। एउटा मात्रै पदमा उपनिर्वाचन हुन लागेको गण्डकी प्रदेश अन्तर्गत गोरखाको गोरखा नगरपालिका 5मा गत चुनावमा माओवादीका उम्मेद्वार सावित्री थापा राणाले 274 मत ल्याएर तेस्रो स्थानमा चित्त बुझाएकी थिए। त्यतिबेला एमालेका उम्मेद्वार खिलबहादुर राणाले 453 मत पाएर जितेका थिए। माओवादीले यसपटक विष्णु राणा मगरलाई उम्मेद्वार बनाएको छ। लुम्बिनी प्रदेशका 6 पदमा माओवादीले उम्मेदवारी दिएको छ। अघिल्लो पटक गुल्मीको मुसिकोट नगरपालिका 1मा माओवादीले उम्मेदवारी दिएको थिएन। यहाँ काङ्ग्रेसका मोहन घिमिरे 1182 मत ल्याएर विजयी भएका थिए। माओवादीले यो पटक दुर्गा विकलाई उम्मेद्वार बनाएको छ। रोल्पाको रुन्टीगढी गाउँपालिका 4मा माओवादीका शिवलाल रोकाले 203 मत पाएका थिए। अघिल्लो पटक काङ्ग्रेसका उम्मेद्वार टङ्कबहादुर पुनले 488 मत पाएर विजयी भएका थिए। माओवादीले यसपटक नरेशजङ शाहीलाई उम्मेद्वार बनाएको छ। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका उपाध्यक्षमा माओवादीका भूपेन्द्र बुढा 4059 मत ल्याएर विजयी भएका थिए। उनको निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका कमला कुमारी मल्लले 2010 मत पाएका थिए। यसपटक माओवादीले ज्ञानदेवी पुनलाई उम्मेद्वार बनाएको छ। माओवादी बलियो रहेको यहाँ काङ्ग्रेस र एमाले गठबन्धन गरेका छन्। एमालेका उम्मेद्वारले रुख चिन्हमा उम्मेदवारी दिएका छन्। पुथा उत्तरगङ्गाकै वडा नम्बर 2मा अघिल्लो पटक माओवादीका जसबहादुर सिरपाली 234 मत ल्याएर विजयी भएका थिए। काङ्ग्रेसका कर्णबहादुर बुढाले 179 मत पाएका थिए। यसपटक जगत घरतीलाई माओवादीले उम्मेद्वार बनाएको छ। कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1मा माओवादीका उम्मेद्वार नरबहादुर गुप्ताले 102 मत ल्याएर पाँचौँ स्थानमा पुगेका थिए। यहाँ काङ्ग्रेसका तिलकराम यादव 1032 मत ल्याएर विजयी भएका थिए। उपनिर्वाचनका लागि माओवादीले रफिक मोहम्मद मुसलमानलाई उम्मेद्वार बनाएको छ। यस्तै बर्दियाको ठाकुरबाबा नगरपालिका 4मा माओवादीका अमरबहादुर थापाले गत चुनावमा 421 मत पाएका थिए। काङ्ग्रेसका सूर्यबहादुर विष्टले 1209 मत पाएर विजयी भएका थिए। दोस्रोमा एमाले थियो। यसपटक माओवादीले शेरबहादुर थारूलाई उम्मेद्वार बनाएको छ। माओवादीले कर्णाली प्रदेशका पनि 8वटै पदमा उम्मेदवारी दिएको छ। दैलेखको महापु गाउँपालिका अध्यक्षमा माओवादीले अघिल्लो पटक उम्मेदवारी दिएको थिएन। त्यतिबेला काङ्ग्रेसका लक्ष्मण गुरुङ 2979 मत पाएर विजयी भएका थिए। यसपटक माओवादीले जङ्गबहादुर बराललाई उम्मेद्वार बनाएको छ। दैलेखकै दुल्लु नगरपालिका 13मा माओवादीका डम्बरबहादुर शाही 773 मत पाएका थिए। विजयी उम्मेद्वार एमालेका बिर्खबहादुर शाहीले 822 मत पाएका थिए। उपनिर्वाचनमा माओवादीले धनेन्द्र शाहीलाई उम्मेद्वार बनाएको छ। जाजरकोटको नलगाड नगरपालिकामा अघिल्लो पटक काङ्ग्रेस र माओवादीले चुनावी तालमेल गरेका थिए। प्रमुखमा माओवादीका उम्मेद्वारले जितेका थिए भने उपप्रमुख काङ्ग्रेसकी उम्मेद्वार सरिता सिंह 5406 मत ल्याएर विजयी भएकी थिइन्। यो पटक उपाध्यक्षमा देवका लामिछानेलाई माओवादीले उम्मेद्वार बनाएको छ। जाजरकोटको कुसे गाउँपालिका 7मा माओवादीका मनबहादुर घरती 380 मतसहित विजयी भएका थिए। काङ्ग्रेसका खम्बबहादुर सिंहले 318 मत पाएका थिए। उपनिर्वाचनका लागि उक्त पदमा गोरख नेपाली माओवादीका उम्मेद्वार छन्। हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्षमा माओवादीका चन्द्रसिंह कार्की 3269 मत ल्याएर विजयी भएकी थिइन्। उक्त स्थानमा माओवादीले देवका तिमल सिन्हालाई उम्मेद्वार बनाएको छ। अघिल्लो पटक रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5मा माओवादीका तीर्थबहादुर खत्री 434 मतसहित दोस्रो स्थानमा थिए। काङ्ग्रेसका अलबहादुर खत्री 462 मतसहित विजयी भएका थिए। यहाँ माओवादीले जसीराम बस्नेतलाई उम्मेद्वार बनाएको छ। कालीकोटको तिलागुफा नगरपालिका 4 माओवादीका परबहादुर शाहीले 234 मत ल्याएर विजयी भएका थिए। यसपटक नैशोभा शाही माओवादीबाट उम्मेद्वार बनेकी छिन्। यस्तै डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5मा माओवादीका जङ्गबहादुर रोका 102 मत ल्याएर दोस्रो स्थानमा थिए। यहाँ एमालेका उम्मेद्वार नन्दलाल रोकाले 108 मत ल्याएर विजयी भएका थिए।
उपनिर्वाचनका लागि माओवादीले नरबहादुर झाँक्रीलाई उम्मेद्वार बनाएको छ। सुदूरपश्चिम प्रदेशमा कैलाली जिल्ला समन्वय समिति बाहेक 5 पदमा माओवादीले उम्मेद्वार उठाएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 6मा नानाराम कोली माओवादीबाट उम्मेद्वार बनेका छन्। 2079मा माओवादीले उम्मेदवारी दिएको थिएन। काङ्ग्रेसका महेन्द्र खड्काले 1102 मत पाएर विजयी भएका थिए। दार्चुलाको दुखु गाउँपालिका वडा नम्बर 5मा माओवादीका मनोरथ भट्ट 582 मतसहित विजयी भएका थिए। त्यतिबेला काङ्ग्रेसले माओवादीलाई समर्थन गरेको थियो भने दोस्रोमा एमाले थियो। मङ्सिर 16मा हुने उपचुनावमा माओवादीले वीरसिंह कार्कीलाई उठाएको छ। डोटीको पूर्वी चौकी गाउँपालिका 6मा काङ्ग्रेसका पुष्पराज जोशी 513 मतसहित विजयी हुँदा माओवादीका टङ्कबहादुर नेपालीले जम्मा 49 मत पाएका थिए। यसपटक माओवादीका देवीलाल थापा उम्मेद्वार बनेका छन्। बझाङको सुर्मा गाउँपालिका 4मा गत चुनावमा माओवादीले उम्मेदवारी दिएको थिएन। यहाँ एमालेका सर्जनबहादुर बोहराले 629 मत पाएर विजयी भएका थिए। यसपटक भने माओवादीले पुष्कर बहादुर बोहरालाई अघि सारेको छ। त्यसैगरी बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्षमा माओवादीका सुरेश बहादुर रोकाले 1234 मत ल्याएर तेस्रो स्थानमा थिए। काङ्ग्रेसकी मैना जोशीले 1810 मत पाएर विजयी भएकी थिइन्। यसपटक माओवादीले राजुकुमारी विकलाई उक्त पदका लागि उम्मेद्वार बनाएको छ।